प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
हेर्नु होला, यो चाहिँ मैले चल्लालाई राखेको, यसरी पनि राख्न सकिन्छ थोरै थोरै चल्लालाई। अब यस्तो पुरै यसमा छोड्नु भन्दा यसरी राख्दा राम्रो। अब यो चल्ला निकालिन्छ, यहाँभित्र चल्ला छ, यो सफा गरौँ पहिला। अब हेर त यहाँभित्र बसिरहेको रहेछ यार, यहाँभित्र बसिरहेको रहेछ एउटा त।
ओ कहाँबाट आयो? कसरी नबोलेको भने?
त्यही त, ए बिचरा यार पुरा सुतिरहेको रहेछ भित्र तातो भएर। हेर्नु होला कुखुराको चल्लाहरूलाई सानो सानो दाना थियो नि यहाँ, नगर न होस् क्या।
छैन हौ तल
कुखुराको चल्लाहरूलाई यसरी पनि राख्न सकिन्छ, यो तरिकाले पनि राख्न सकिन्छ।
माटो खाइरहेको।
झिक त मच्छरले खान्छ अलिक धेरै, हेर्नु मच्छर कराउनु रहेछ।
मच्छर कम्ता धेरै होइन हौ।
यो गर्मी महिनामा मच्छरले कुखुराहरूलाई धेरै खान्छ, टाउको सुन्निने अनि आँखामा घाउ हुने त्यस्तो रोग धेरै लाग्छ। कोल्टे पार न कोल्टे, बिस्तारै बिस्तारै धेरै लाग्छ। मच्छरबाट जोगाउनुपर्छ पुरै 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 के बिस्तारै झार। ए टाउको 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 के टाउको जाने बेला त्यो भने ए
तल पऱ्यो कि कहाँ निस्किनु त यो
बिस्तारै
दानाको भाँडाहरू ल्याउनु पर्ने।
हेर्नु होला, रातभरि छोपेर राखेको पुरा भोक आएछ नि हौ बिचरा चल्लाहरू। कुनै पानी खान्छ, कुनै दाना खान्छ। यसरी पनि राख्न सकिन्छ। अब यो थोरै चल्ला छ यहाँ, 80वटा जति चल्ला मात्र छ। 80वटा जति चल्ला भएको कारणले गर्दाखेरि तापक्रमहरू यताउता बत्ती सत्ती बाल्नु भन्दाखेरि यसरी यस्तो कुरीमा बास्केटमा बाँसको बास्केटमा टक्क छोपेर राख्यो भने यिनीहरूलाई पनि तातो हुन्छ, मच्छरहरूले पनि त्यति खाँदैन, मच्छरहरू पनि भित्र छिर्दैन। यो चल्लाहरूलाई चाहिँ चल्लाहरू लगायत यो गर्मी महिनामा कुखुराहरूको आँखा सुन्निने अनि आँखा पाक्ने, टाउको सुन्निने रोग धेरै लाग्छ। मैले पनि धेरै यसको बारेमा, मेरोमा पनि कुखुराहरू धेरै त्यस्तो भयो, अनि के चाहिँ भएको भनेर धेरै अनुसन्धान गरेँ, धेरै बुझेँ, डक्टरहरूलाई पनि धेरै देखाएँ, तर डक्टरहरूले पनि त्यति पत्ता लगाउन सकेन। अनि मैले यसो पछिबाट बुझ्दाखेरि त्यो चाहिँ मच्छरले टाउकोमा टोकेर मच्छरको रोग सरेको रहेछ, अनि आँखा सुन्निने, ऊ सुन्निने। त्यही भएको कारणले चल्लाहरू तपाईँहरूको छ भने यो मच्छरले टोक्ने ठाउँ टोक्ने बेला यो समय हो। अहिले चल्लाहरू राख्नुभएको छ भने लिक्विडहरू बालिदिनुहोस् मच्छर नआउने, अथवा धुपहरू बालिदिनुहोस्। त्यसरी गर्नुभयो भने राम्रो हुने रहेछ, आँखा सुन्निने लगायत त्यस्तो रोग नलाग्ने रहेछ। त्यसो गर्नुभयो भने हेर्नु होला यिनीहरूको त्यस्तो राम्रो छ। एक महिना ए के भन्छ यो एक हप्ता, आज ठ्याक्कै एक हप्ता भयो चल्लाहरू यस्तो रहेछ कुरो। हामीले जे काम गर्छौँ त्यो काम गर्दाखेरि एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै बुझेर गरेर गर्नुपर्छ र मात्र हामी सफल हुन सक्छौँ। मेहनत गर्नु पर्यो, अनि निरन्तरता दिनु पर्यो। त्यो सबै कुरो भएपछि सफल हुन सकिन्छ। त्यही भएर तपाईँहरू पनि कुखुरा पाल्दै हुनुहुन्छ भने यसरी नै पाल्नुहोला, मेहनत गर्नुहोला, मेहनत गरेर गर्नुहोला। हेर्नुहोला, मेहनत गरेर अनि मजाले केयर गरेर गऱ्यो भने हरेक कुरा काममा पनि हामी सफल हुन सक्छौँ। यो कुखुराहरूलाई हुर्काउँदाखेरि यसको पहिला आवाज कस्तो थियो, यो कसरी हिँड्थ्यो, अनि अहिले यसको आवाज कस्तो छ, यसले दिशा कस्तो गर्दैछ, अनि यसले चारो कसरी खाँदैछ, त्यो सम्पूर्ण कुरा हेर्नुपर्छ। हेरेर, सुनेर, छामेर सबै कुरो गरेर केयर गर्नुपर्छ। त्यसरी गऱ्यो भने मात्र एकदम सफल हुन सकिन्छ हामी, नत्र सफल हुन सकिँदैन। मजाले गर्नुपर्छ, मजाले गरिसक्यो भने धेरै राम्रो हुन्छ, मजाले गरेन भने राम्रो हुँदैन। हेर्नुहोस् कुखुराको चल्ला यतातिर पनि छ, आइज ल धेरै निक्लेछ, एउटा चल्ला निक्लिनेछ, आइज आइज। यहाँ पनि छ यी अलिक ठुला ठुला मेरो कुखुराहरू। अर्को यता पनि छ यी। यो देऊ न। हेर्नु होला, यो अन्डा पार्दैछ यो कुखुराहरूलाई। अन्डा पार्ने ठाउँ यहाँ पोथीहरू अन्डा पार्नको लागि बस्दैछ, अन्डा पार्नको लागि यहाँ बस्छ, अन्डा पार्ने ठाउँ हो। यो चाहिँ म चाउमिन पनि बनाउँछु, अनि त्यो चाउमिनको टुक्राहरू चाहिँ खेरो जाने टुक्राहरूलाई चाहिँ यो कुखुराहरू लोकल कुखुराहरूलाई दिएको। भाँडामा लगाइदिनु भन्दा पनि यो भुइँमा राखिदिँदाखेरि खानु मन पराउँछ, त्यही भएर भुइँमा हालिदिएको यिनीहरूलाई। हेर्नु होला, अलिक छर्देऊ न, अलिक धेरै, अलिक निकै निकै छर्देऊ न, अलिक धेरै। हेर्नुहोस्, ए यसरी नै हो कुखुराहरूलाई पाल्नु। यतातिर भाले भाले छ, यो भालेहरूले चाहिँ त्यति चारो खाँदैन, अलिअलि मात्र खान्छ चारो। यो भालेहरू, यिनीहरू भालेहरू हो। यहाँ चाहिँ धेरै पोथीहरू छन्, पोथीहरू चाहिँ धेरै चारो खान खोज्छन्। यो चाउमिनको टुक्रा हेर्नु होला, दाना लाउने बेला बिहानको समय।
कत्रो कत्रो भुजा निकालेको अहिले। मार्नु नि।
जुन त यिनीहरूको चारो भन्दा पनि यिनीहरू चाहिँ यो चाउमिनको टुक्राहरू खान मन पराउँछन् धेरै। यो चाहिँ पोथीहरू धेरै छ यहाँ। यो पोथीहरू चाहिँ मैले अन्डा पार्नको लागि राखेको, अन्डा पार्दैछ। यसको अन्डा एकदम महँगो छ, होलसेल नै 500 रुपियाँ क्रेट हो। यसबाट पनि राम्रै आम्दानी हुन्छ भन्ने मेरो विचारमा लागिरहेको छ पोथीहरूबाट पनि अन्डा पारेर, किनभने 500 रुपियाँ क्रेट छ। अनि यिनीहरूले चाहिँ धेरै दानाहरू अब दिनको दुईचोटि मात्र दिने हो, त्यो धेरै दिनु हुँदैन।
यिनीहरूलाई दाना धेरै दियो भने फेरि बोसो लागेर यिनीहरूले उपार्दैन, अन्डा पार्दैन। ठिक्क दिनुपर्छ। चारो धेरै खान्छ भनेर पोथीहरूलाई धेरै चारो दिनु हुँदैन, किनभने यिनीहरूले बोसो धेरै हुन्छ यिनीहरूको, चारो धेरै खायो भने, अनि त्यही भएर अन्डा पार्दैन। हेर्नु होला, यो चाउमिनको दाना सब सिद्धिसक्यो मैले छरिदिएको यहाँ। यो भाँडामा भन्दा पनि भुइँमा छरिदियो भने खानु मन पराउँछ यिनीहरू, त्यही भएर भुइँमा छरिदिएको। चाउमिनको टुक्राहरू धेरै निक्लिन्छ, त्यो टुक्राहरूलाई यसो अलिअलि दिने गरेको छ। त्यो हाल्यो भने पनि खाँदैछ, सब सिद्ध्यायो नि त, एउटा पनि सिद्ध्यायो चाउमिनको टुक्राहरू। आज मेरो बिहानको काम सिद्धियो। अब मेरो भन्दा पनि मेरो श्रीमती, मेरो भाइहरूले पनि काम गर्न सघाउँछ, म पनि गर्छु। म चाहिँ यसो आइडियाहरू सिकाउँछु, अनि भाइहरूले पनि आम्मामा उडेको हेर न उडेको। हामी सबै परिवारै मिलेर गर्छौँ। मेरो दुईजना भाइ, म, मेरो श्रीमती, हामी चारजनाले कुखुरालाई चारो हाल्ने, पानी सानी बोक्ने, यतातिर खेत ल्याउने लगायतहरू कामहरू गर्छौँ हामी। रमाइलो छ, आफ्नै ठाउँमा आफैले यसरी गऱ्यो भने धेरै राम्रो हुन्छ। तपाईँहरूलाई पनि यसरी नै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।